आनन्ददेव भट्टले साहित्य, शिक्षा र राजनीतिका क्षेत्रमा काम गर्नुभएको छ। उहाँले लामो समय प्राध्यापन र शिक्षा सेवामा बिताउनुभयो। दृष्टिबिन्दु, जनताको शत्रु, आमा बोलाउँछिन् लगायत 1.5 दर्जनभन्दा बढी पुस्तक उहाँले लेख्नुभएको छ। नारायणथानको पर्खालै पर्खाल दगुर्दा। हाम्रो मूल घर बैतडी जिल्लाको पल्ला चौडली गाउँमा छ। मेरो जन्म चाहिँ जुम्ला जिल्लाको खलङ्गामा भएको हो। बुबा जागिरका क्रममा त्यहाँ पुग्नु भएको रहेछ। 1993 असोज 25 गते म जन्मेको हुँ। बुबा जयदेव र आमा हिरादेवीका साथमा 5 वर्षसम्म म खलङ्गामै रहेँ। तर शिशु उमेरका ती दिनहरू मेरो सम्झनाबाट हराइसकेका छन्। त्यसपछि बुबाको सरुवासँगै हामी पनि पाल्पाको तानसेन आइपुग्यौँ। मेरो बालककाल त्यहीँ बित्यो। मेरो अक्षरारम्भ पाल्पामै भएको हो। त्यहीँको भाषा पाठशाला र पद्मोदय पाल्पा हाई स्कुलबाट मेरो पढाइ अघि बढ्यो। पाल्पाको वातावरण निकै रमाइलो थियो। हामी शिरखान टोलमा बस्थ्यौँ। तक्सार टोलतिर काँस र पित्तलका भाँडा बनाउने, ढाका बुन्ने ठाउँहरू थिए। नारायण प्रसाद श्रेष्ठ, सत्यमान श्रेष्ठ आदि त्यो बेला मेरा मिल्ने दौतरीहरू थिए। वसन्त पञ्चमीका दिन सरस्वती पूजाको विशेष उत्सव हुन्थ्यो। हामी सफा सुग्घर भएर सरस्वतीको आराधनामा जुट्थ्यौँ। श्रीनगर डाँडाबाट हिमाल दर्शनका लागि मानिसहरू आइरहन्थे। हामी पनि हिमाल हेर्दै रमाउने गर्थ्यौँ। वनमा काफल र चुत्रो पाकेका हुन्थे। हामी त्यसको मिठो स्वादमा भुल्थ्यौँ। हुलन्दीमा 5-7 वटा ढुङ्गे धाराबाट एकसाथ छङछङ पानी झरिरहेको हुन्थ्यो। त्यहाँ अहोरात्र पानी थाप्ने, नुहाउने र लुगा धुनेहरू देखिन्थे। बतासे डाँडामा सिरिरी बतास चलिरहन्थ्यो। रानीघाटको त्यो विशाल हात्ती ढुङ्गो र माडी फाँटको रोपाइँ हेर्दा हामीलाई रमाइलो लाग्थ्यो। नारायणथानको पर्खालै पर्खाल दगुर्दा अनि ढुङ्गा छापेको बजार घुम्दा हर्षको सीमा नै रहन्नथ्यो। भगवती थानमा जात्राका बेला धुमधामसँग रथ तान्थे। घोडा चढेर हाकिमहरू पनि जात्रा हेर्न आउँथे। नारायण टोलका रमाइला नाटकहरू देखाइन्थ्यो। पाल्पाको त्यो बेलाको बौद्धिक सामाजिक वातावरण वर्णन गरि नसक्नुको छ। धवल पुस्तकालयमा थुप्रै पुस्तक पत्रिका थिए। मैले भारती, आँखा जस्ता पत्रिकाहरू पहिलोपल्ट त्यहीँ पढेको थिएँ। त्यो बेला मैले माधव प्रसाद देवकोटा जस्ता प्रकाण्ड विद्वानको सङ्गत पनि गर्न पाएको थिएँ। उहाँ गुरु, शिक्षक र कवि मात्र होइन, ठुला पण्डित पनि हुनुहुन्थ्यो। टाढा टाढादेखिको मानिस उहाँको प्रवचन सुन्न आउँथे। सप्ताह, नवाह र पुराणहरूमा श्रोताहरूको ठुलो भिड जम्ने गर्थ्यो। कहिलेकाहीँ ढुङ्गे धारातिरको एकान्त वातावरणमा गुरु कविता लेखेर बसिरहनु भएको हुन्थ्यो। गुरुका छोरा कुलमणि पनि राम्रा कविता लेख्नुहुन्थ्यो। श्रीनगरको रमणीय वातावरणमा कुलमणि पनि कवितामा हराइरहनु भएको हुन्थ्यो। यो देखेर मलाई पनि कविता लेख्न जङ्गल र एकान्त ठाउँ चाहिँदो रहेछ भन्ने छाप परेको थियो। सुरुमा मलाई पढाउने झा मास्टर थिए। बाक्लो र लामो टुप्पी पालेका उनी धोती र कमिज लगाउँथे। पढ्न जानेन भने उनले कडा दण्ड दिन्थे। सानोमा मेरो पढाइ कमजोर थियो। एक दिन उनले मेरो दाहिने पाखुरामा दखल पर्ने गरी पिटे। त्यसपछि म उनीसँग पढ्न छाडेँ। भारती भन्ने अर्का मास्टर मलाई पढाउन आउन थाले। 8 कक्षासम्म पाल्पामै पढेपछि हाम्रो परिवार काठमाडौँ आयो। काठमाडौँको यात्रा पनि कम रोमाञ्चक थिएन। मस्याङको अग्लो डाँडो उक्लेर झरेपछि तिनाउ दोभान आइपुग्यो अनि नदी किनारको लामो पैदलपछि हामी खस्यौली पुग्यौँ। खस्यौलीमा पहिलोपल्ट मोटर देख्न पाउँदा म दङ्ग परेँ। त्यसपछि नौतनवाबाट रेल चढेर वीरगञ्ज हेटौँडा हुँदै हामी आयौँ। खस्यौलीमा मोटर देखेको मात्र थिएँ भने भीमफेदीसम्म पहिलोचोटि मोटर चढ्न पनि पाइयो। थानकोटबाट आएर विष्णुमती तरेपछि भीमसेनी स्थान हुँदै हामी नयाँ सडक आइपुग्यौँ। नयाँ सडकमा ठुल्ठुला घर देखेर म छक्क परेँ। काठमाडौँको कालिकास्थानमा त्रैलोक्यनाथ उप्रेतीको घरमा म बस्न थालेँ। उहाँहरू हाम्रा नातेदार पनि हुनुहुन्थ्यो। त्यस घरका सबै मान्छे पढे लेखेका थिए। शिक्षित, सौम्य र उदार सेवाभावयुक्त त्यो परिवारमा म मात्र होइन, सुदूरपश्चिमका थुप्रै मान्छे बस्ने गर्थे। त्रैलोक्यनाथका भाइ सागरनाथ, पुष्करनाथ र श्रीधरहरू मेरै उमेरका थिए। यसले गर्दा पढाइमा मलाई झन् सजिलो भयो। काठमाडौँ आएपछि ममा ठुलो परिवर्तन आयो। म लाटो जस्तो मान्छेले यहाँ आएपछि एकैपटक धेरै कुरा देख्न, सुन्न र बुझ्न पाएँ। एकातिर घरको गम्भीर अनुशासन, अर्कोतिर अध्ययनको फराकिलो दायराले मैले आफूलाई धेरै विकास गर्न पाएँ। 7 सालको प्रजातान्त्रिक आन्दोलनका क्रममा भारतमा शरण लिन जान लागेका राजा त्रिभुवन र उनको विदाईमा गहभरि आँसु पारेका जनतालाई देख्दा म भित्र पनि राजनीतिक चेतनाले प्रवेश गरिसकेको थियो। 9 सालतिर त म कम्युनिस्ट पार्टीको सदस्य भएर राजनीतिमा सक्रिय भइसकेको थिएँ। मेरो व्यक्तित्व विकासमा गोविन्द प्रसाद लोहनीबाट ठूलो प्रेरणा मिलेको छ। यहाँ आएपछि मैले धेरैजना साहित्यकारलाई भेट्ने र आफ्ना रचना सुनाउने काम पनि गरेँ। देवकोटा, लेखनाथ, सम, सिद्धिचरण, हृदयचन्द्र, माधव घिमिरे, भीमदर्शन रोगका व्यक्ति लगायतका साहित्यकारका घर घरमा पुगेर मैले भेट गरेँ।
सानो जिज्ञासा राख्दा पनि उहाँहरू धेरै कुरा बताएर लेखन क्षेत्रमा विकास गर्ने विभिन्न सुझाव सल्लाह दिनुहुन्थ्यो। भर्खर भर्खर प्रजातन्त्र आएको बखत त्यो बेला साहित्यिक गोष्ठीहरू पनि खुब भइरहन्थे। थाहा पाएसम्म प्रत्येक गोष्ठीमा सहभागी हुने र कविता सुनाउने गर्थे। यसै गरी मेरो साहित्यिक यात्राले निरन्तरता पायो। पढाइ र जागिरलाई पनि अघि बढाउँदै लगेँ। पटना विश्वविद्यालयबाट अङ्ग्रेजीमा एमए तथा लन्डनबाट एमएड गरेँ। पाठ्यक्रम विकास केन्द्र, शिक्षा विभाग, त्रिभुवन विश्वविद्यालय जस्ता शैक्षिक संस्थामा धेरै वर्ष काम गरेँ। राजनीति र साहित्यमा पनि लागिरहेकै छु। मेरो जीवन सुखसँग बित्यो। मैले दुःख र हन्डरको अनुभव समेत गर्नु परेन। यद्यपि ठक्कर र हन्डरले नै जीवन खारिन्छ र पूर्ण हुन्छ भन्ने मलाई लाग्छ। जीवनका लागि सबभन्दा ठुलो कुरा भनेको अध्ययन नै हो। प्रमाणपत्र लिने शिक्षा मात्र शिक्षा होइन, स्व अध्ययन सबभन्दा ठुलो शिक्षा हो। यसका लागि हामी जुनसुकै विधाका पुस्तक रोज्न सक्छौँ। हामीले साहित्यका राम्रा राम्रा पुस्तक पढ्न भुल्नु हुँदैन।